यदि सरिताजीलाई जसपाको उम्मेदवारलाई छाता चिन्हमा भोट हालिएन भने यहाँका गठबन्धनका चार दलका आपराधिक नेताहरूको मुकुन्डो सार्वजनिक रूपमा हामी उतार्नेछौँ।
के भन्नु, चुनावको माहौल छ, म आफै लडिरहेको छु, म एक्लै पनि जित्छु भन्ने मलाई पूर्ण विश्वास छ। यो गठबन्धन होइन, तपाईँ किन एक्लै हिँड्नुभएको भन्छन्, अनि तपाईँ महिलाबाट नदिएका हुनु अरे हो भन्छन्। त्यस क्वेसनको उत्तर चिर्नु कि भोट माग्नु?
पोखराको महानगर मध्ये 33 र 22 मध्ये एउटा चाहिँ जसपालाई दिने र अन्त चाहिँ गाउँमा चाहिँ हामीलाई एडजस्ट गरेर जाने र हामीले चाहिँ गठबन्धनलाई सघाएर जाने भन्ने नै थियो।
नेपाली काङ्ग्रेसको अहङ्कार र माओवादी पार्टीको अकर्मण्यताका कारणले गर्दाखेरि गठबन्धन धरापमा परेको छ।
अब तर सरस्वती हेर्दा के देखिन्छ भने हाम्रो केन्द्रको जुन गठबन्धन छ, केन्द्रीय नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको जुन केन्द्रीय गठबन्धन छ पाँच दलीय, त्यसले दिएको निर्देशन अनुरूप चाहिँ यो देखिँदैन।
जुन आधिकारिक उम्मेदवार चाहिँ जनता समाजवादीको उम्मेदवार हुनुहुन्छ, महिला नेत्री जो हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने भनेर हामीले जबरजस्ती गरिदिँदा चाहिँ त्यहाँको मत अन्त भड्केर जाने सम्भावना पनि छ।
खाँदा खाँदैको जागिर, काखाका बच्चा, बुढा भएका सासु ससुरा, घरको खेतीपाती, आफ्नो कमाई सबै छोडेर हामी मर्न भनेर हिँड्यौँ। मरेनौँ, भाग्यवश बाँच्यौँ, त्यो अलग कुरा छ।
अहिले पनि हाम्रो भनाइ के हो भन्दा एउटा राजनीति सहमति गरेर 22मा जसपालाई दिउँ, किनभने तपाईँहरूको चारैवटा राजनीतिक पार्टीहरूको तपाईँहरूको उम्मेदवार छैन।
हामी एकल ढङ्गले गइरहेका छौँ चुनावी प्रतिस्पर्धामा। यसले केन्द्रीय सरकार र गण्डकी प्रदेश सरकारलाई पनि असर गर्न सक्छ।
गठबन्धन पाँच दलको गठबन्धनभन्दा बाहिर गएर अन्य कुनै स्वतन्त्र व्यक्ति होस् अथवा अन्य कुनै राजनैतिक पार्टी होस्, त्योसँग गठबन्धन गर्न नपाइने भन्ने केन्द्रीय नीति छ।
एकदमै दुःख लागेको छ। यो सबै जनताले बुझ्न पनि जरुरी छ। हामी महिलालाई, त्यस पछाडि चाहिँ पछाडिको वर्गलाई, दलितलाई आउन दिँदैन, मलाई दिएनन् भनिसकेपछि अरू वर्गलाई पनि दिँदैनन्। यसमा
मूल रूपमा चाहिँ त्यो गठबन्धन पोखरा र कास्कीको हकमा असफल भएको छ।
गठबन्धनको औचित्य नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले समाप्त गरिसकेको छ।
हाम्रो उम्मेदवारलाई चाहिँ स्वतः चाहिँ गठबन्धनको उम्मेदवार मानेर जाउँ भनेर हाम्रो अहिले पनि अडान छ।
मैले अघि पनि भने नि, यो गठबन्धनको मर्म अनुसार चाहिँ मिलेको छैन र यसलाई गठबन्धन अन्तर्गत मिलाम भन्ने कुरामा छलफल भएको छ। निष्कर्ष निकालेर हामी एउटा निर्णयमा पुग्छौँ।
यहाँ चार दलले चाहिँ स्वतन्त्र लिएर हिँड्नु भएको छ। यो राजनीति बेमानी हो, राजनीति अपराध हो। यो चाहिँ एउटा महिला भएको हिसाबले वडा नम्बर 22 को जसपाको उम्मेदवार सरिता छेत्री माथिको चाहिँ अपराध हो भन्ने हामीलाई लाग्छ। र उहाँ
दर्शक महानुभाव, यति बेला हामी तपाईहरूलाई पोखरा 22बाट यो दृश्य देखाइरहेका छौँ। पोखरामा चुनावी माहौल तातिरहेको छ भन्ने दर्शक महानुभाव तपाईहरूलाई थाहा भएकै कुरा हो। पोखरामा पाँच दलीय गठबन्धनले साझा उम्मेद्वारहरू उठाएर चुनावमा पठाएका छन्। त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 22मा स्वतन्त्र उम्मेद्वारको रूपमा हिमलाल बराल उठेका छन् भने त्यसैगरी पोखरा महानगरपालिकाको गठबन्धनको तर्फबाट वडा नम्बर 22मा जसपाकी सरिता बराल छेत्रीलाई आधिकारिक गठबन्धनको उम्मेद्वार भनिएको छ। त्यसैगरी अध्यक्षमा स्वतन्त्र उम्मेद्वारको रूपमा रहेका हिमलाल बराललाई समर्थन गर्दै साझा गठबन्धनको उम्मेद्वार रहेको बताउँदै घरदैलो गरेका छन्। यतातिर जसपा एक्लै घरदैलोमा सरितालाई गठबन्धनको आधिकारिक उम्मेद्वारको रूपमा रहेको बताउँदै घरदैलोमा लागेकी छन्। अन्ततः पोखरा 22मा गठबन्धनको कुरा नमिल्दा यतिबेला कार्यकर्ता अन्यलमा परेका छन्। त्यस्तै जसपाले गठबन्धनको तर्फबाट आधिकारिक आफ्नो चुनाव चिन्ह छातामा मतदान गर्न सबैमा आग्रह गरेका छन्। हो दर्शक महानुभाव, हामीले यस विषयमा थप जानकारी लिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका महानगर कमिटीका अध्यक्ष कृष्ण गिरी विज्ञानसँग कुरा गरिरहेका छौँ। त्यसैगरी नेपाली काङ्ग्रेसका जिल्ला सभापति किशोर दत्त बराल, त्यसैगरी जनता समाजवादी पार्टीका जसपाका महानगर कमिटी अध्यक्ष राजु छेत्री, त्यसैगरी गठबन्धनको तर्फबाट उम्मेद्वारको रूपमा अहिले घरदैलोमा लागिरहेकी अध्यक्षको उम्मेद्वार सरिता बराल छेत्री, त्यसैगरी जसपा केन्द्रीय सदस्य किरण थापासँग कुराकानी गरेका छौँ। आखिर वास्तविकता के थियो? त्यसैगरी हामीले सबै पार्टीका नेतृत्वमा रहेका नेताहरूसँग कुरा गर्दा उहाँहरूले भोलि बेलुकासम्म निर्णय आउने भनेर बताइरहनु भएको छ भने यति बेला चुनावको मिति नजिकिँदै गर्दा जनताहरू अन्यलमा परेका छन् भने त्यसैगरी उम्मेद्वारहरू पनि यति बेला अन्यलमा परेको अवस्था रहेको छ।
मुख्य कुरा त अब हिजो जनयुद्ध लड्दाखेरि महिला, पिछडिएका वर्ग, आदिवासी, गरिब, दलित यिनीहरूको उत्थान गर्ने, यिनीहरूलाई माथि ल्याउने भनेर आएको पार्टी देखेर हामी जनयुद्ध होम्यौँ होइन। खाँदा खाँदैको जागिर, काखाका बच्चा, बुढा भएका सासु ससुरा, घरको खेतीपाती, आफ्नो कमाई सबै छोडेर हामी मर्न भनेर हिँड्यौँ। मरेनौँ, भाग्यवश बाँच्यौँ, त्यो अलग कुरा छ। र जे गर्नु भनेर हिँडेका थियौँ त्यो सफल गऱ्यौँ। राजतन्त्र फाल्न हिँडेको राजतन्त्र फाल्यौँ।
र अब अनि त्यस पछाडि आइसकेपछि अब जब हामीले हिजो जे गर्नको लागि भनेर हिँडेका थियौँ, लडेका थियौँ र यहाँ आइपुग्यौँ र त्यो गर्न पर्ने बेला आइसकेपछि चाहिँ अब यसरी हामीलाई ब्याक गराउनु, हामीभन्दा विशेष गरेर महिला, म एउटा महिला नेत्री हुनुको नाताले अब उनीहरूले के ठाने, महिलाले चाहिँ एमालेसँग भिड्न सक्दिनँ, लास्ट परेपछि त्यस्तो भन्ने के, त्यो भन्न हुने कुरा हो कि भन्न नहुने कुरा हो। र यो गठबन्धन भनेर यत्रो चाहिँ माथिदेखि तालमेल भएर आइसकेपछि हाम्रो मात्रै वडामा होइन, अब अरू सबै चारैजना चाहिँ उम्मेदवारले नाम झिकिसकेपछि गएर अनि स्वतन्त्र व्यक्ति ल्याएर अगाडि खडा गरेर अनि चाहिँ सरिता छेत्री उम्मेदवार होइन भन्नुको यो तात्पर्य अब कसरी सम्बोधन गर्ने के, सम्बोधन गर्ने ठाउँै छैन। एकदमै दुःख लागेको छ। यो सबै जनताले बुझ्न पनि जरुरी छ। हामी महिलालाई, त्यस पछाडि चाहिँ पछाडिको वर्गलाई, दलितलाई आउन दिँदैन, मलाई दिएनन् भनिसकेपछि अरू वर्गलाई पनि दिँदैनन्। यसमा सबैले ध्यान गरिदिनु होला, ध्यान पुर्याइदिनु होला। र अब के भन्नु, चुनावको माहौल छ, म आफै लडिरहेको छु, म एक्लै पनि जित्छु भन्ने मलाई पूर्ण विश्वास छ र जनताहरूले त्यही भनिरहेका छौँ। सबभन्दा अप्ठ्यारो कहाँ छ भन्दा तपाईँको गठबन्धन होइन, तपाईँ किन एक्लै हिँड्नुभएको भन्छन्, अनि तपाईँ महिलाबाट नदिएका हुन् अरे हो भन्छन्। त्यस क्वेसनको उत्तर चिर्नु कि भोट माग्नु असाध्यै गाह्रो परिरहेको छ मलाई।
जनता समाजवादी पार्टी अहिलेको 5 दलीय गठबन्धनको एउटा घटक हो। कतिपय ठाउँमा हामी हाम्रा स्थानीय स्तरमा गठबन्धन भएको छ र मूल रूपमा चाहिँ त्यो गठबन्धन पोखरा र कास्कीको हकमा असफल भएको छ। मुख्यतः नेपाली काङ्ग्रेसको अहङ्कार र नेकपा माओवादीको जसपालाई चाहिँ यहाँबाट चाहिँ यहाँ स्पेस दिन हुँदैन र उनीहरूको अस्तित्वलाई चाहिँ स्वीकार्न हुँदैन राजनीतिक रूपमा भन्ने उहाँहरूको चाहिँ घमण्डले गर्दाखेरि हामी किनारभन्दा बाहिर देखिएका छौँ। मुख्यतः यहाँ चाहिँ पाँच दलीय गठबन्धन मध्येका 4 दलका साथीहरूले पाँच दलीय गठबन्धन भनेर औपचारिक कार्यक्रममा उहाँहरूले चाहिँ सार्वजनिक भाषण पनि दिने गर्नुभएको छ। तर यहाँ चाहिँ गठबन्धनमा हामी एक दल बाहिर छौँ र 4 दल एक ठाउँमा छ। 4 दलले चाहिँ आफ्नो उम्मेदवार फिर्ता लिइसकेको अवस्था छ र उहाँहरू स्वतन्त्र व्यक्तिलाई चाहिँ समर्थन गरेर अगाडि बढ्नुभएको छ। हामी चाहिँ आफ्नो हिसाबले चुनावी मोर्चामा छौँ।
किन यस्तो भयो त?
अब गठबन्धनका यहाँका विभिन्न बैठकहरूमा बैठक अहिले पनि छन्। हिजो किशोरजी लगायत अब सबै नेपाली अब नेकपा माओवादीका बखान सिंह तमुजी, विज्ञानजीहरू लगायत हामी सबै हिजोसम्म पनि बैठक बसिरहेको थियौँ र आज पनि बैठकमा बोलाइरहेको थियौँ। हामी यता चुनावी काममा भयौँ। मुख्यतः उहाँहरूको र हाम्रो अन्डरस्ट्यान्डिङ के हो भन्दा पोखराको महानगरमध्ये 33 र 22 मध्ये एउटा चाहिँ जसपालाई दिने र अन्त चाहिँ गाउँमा चाहिँ हामीलाई एडजस्ट गरेर जाने र हामीले चाहिँ गठबन्धनलाई सघाएर जाने भन्ने नै थियो। 22मा तपाईँहरूका चारवटै पार्टीका उम्मेदवारले झिकेका छन् र हाम्रो जसपाको उम्मेदवार यद्यपि हुनुहुन्छ, उहाँलाई समर्थन गरेर जाउँ भन्ने हाम्रो चाहिँ अनुरोध थियो। उहाँहरूले त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो। किन अस्वीकार गर्नुभयो भन्दा उहाँहरूले स्वतन्त्र उम्मेदवारलाई वचन दिइसक्नु भएको रहेछ। मुख्यतः स्वतन्त्र उम्मेदवार यहाँको चाहिँ एउटा व्यावसायिक घरानाको चाहिँ प्रतिनिधि हुनुहुन्छ, यो व्यावसायिक घरानाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। फेरि चाहिँ लोकप्रिय मान्छे चाहिएको थियो र हिमलाललाई अगाडि सारे। त्यसमा चाहिँ यहाँका मुख्य राजनीतिक पार्टीहरू मुख्यतः गठबन्धनको चाहिँ बसाइमा हाम्रो समझदारी के भन्दा 22 चाहिँ सुरुमा चाहिँ माओवादीले आफ्नो आफूले लिने भन्ने थियो। माओवादीको जम्मा जम्मी यहाँ 300 भोट छन्, 6800 मतदाता भएको ठाउँमा जम्मा उनीहरूको 300 भोट छन्।
अब यो जुन 22मा तपाईँहरू एक्लै हुनुहुन्छ, जनता समाजवादी पार्टी एक्लै उम्मेदवार बनिरहेछ, अब उनीहरू चाहिँ गठबन्धन गरेर गइरहेछन्, कतिको आशावादी हुनुहुन्छ जित्छु भन्ने?
हाम्रो मुख्य अहिले पनि हाम्रो किशोरजीहरूसँग नेपाली काङ्ग्रेसको सभापतिसँग हिजोसम्म है, अहिले बिहान पनि उहाँले फोन गर्नुभएको थियो। अहिले पनि हाम्रो भनाइ के हो भन्दा एउटा राजनीति सहमति गरेर 22मा जसपालाई दिउँ, किनभने तपाईँहरूको चारैवटा राजनीतिक पार्टीहरूको तपाईँहरूको उम्मेदवार छैन, हाम्रो उम्मेदवारलाई चाहिँ स्वतः चाहिँ गठबन्धनको उम्मेदवार मानेर जाउँ भनेर हाम्रो अहिले पनि अडान छ। उहाँ के भन्नुहुन्छ भने माओवादीको साथीहरू मान्नुहुन्न, उहाँ माओवादीको साथीहरू मान्नुहुन्न। किन मान्नुहुन्न भन्दा उहाँ बोल्न सक्नुहुन्न, तर उहाँ राजनीतिक रूपमा चाहिँ उहाँहरूले चाहिँ ठुलो अपराध गर्नुभएको छ। यसलाई चाहिँ समुदाय तोड्नु भनेको राजनीतिक अपराध गर्नुभयो। जब प्रस्ताव आउँछ त्यहाँ गठबन्धनको बैठकमा उहाँले त्यसलाई सधैँ इग्नोर गर्नुहुन्छ।
भरतपुरमा त्यो कटहर चिन्हमा भोट नहाल्नुहोस् भनेको अवस्था छ, यहाँ चाहिँ।
अब यहाँ चाहिँ उहाँहरूले एउटा विडम्बना के हो भन्दा यहाँ चार दलले चाहिँ स्वतन्त्र लिएर हिँड्नु भएको छ। यो राजनीति बेमानी हो, राजनीति अपराध हो। यो चाहिँ एउटा महिला भएको हिसाबले वडा नम्बर 22 को जसपाको उम्मेदवार सरिता छेत्री माथिको चाहिँ अपराध हो भन्ने हामीलाई लाग्छ र उहाँमाथि जे अन्याय भएको छ, एउटा महिला मात्रै होइन, एउटा नेत्री, महिला नेत्री जो चाहिँ भर्खरै भर्खरै पारिवारिक हिसाबले एउटा ठुलो पीडाबाट गुज्रेर फेरि समाजमा समाजको लागि जनताको लागि काम गर्न सक्छु भने फेरि चाहिँ बौरेर माथि निस्किनु भएको छ। त्यस्तो व्यक्तिलाई, त्यस्तो पर्सनालिटी भएको व्यक्तिलाई फेरि उहाँले चाहिँ दबाउन खोज्नु भनेको के हो भने उहाँहरू एउटा उहाँहरूभित्रको चरम सामन्ती चेतना हो। दोस्रो कुरा उहाँहरू आफ्नो आर्थिक स्वार्थको लागि केसम्म गर्न सक्नुहुन्छ भन्ने दृष्टान्त पनि हो। र कुनै ठाउँमा जहाँ आफ्नो स्वार्थ मिल्दैन, हिजो मात्रै प्रचण्डजीले भन्नुभयो यदि यहाँ रेणुलाई भोट हालिएन भने, स्वतन्त्रलाई कटर चिन्हमा भोट हालियो भने यो देश खाडलमा जानेछ, यो देशमा ठुलो चाहिँ दुर्घटना हुनेछ भनेर उहाँले भन्नुभयो। हामी यहाँ भन्छौँ यदि सरिताजीलाई जसपाको उम्मेदवारलाई छाता चिन्हमा भोट हालिएन भने यहाँका गठबन्धनका चार दलका आपराधिक नेताहरूको मुकुन्डो सार्वजनिक रूपमा हामी उतार्नेछौँ र यहाँ चाहिँ भ्रष्टाचार र चाहिँ यहाँका चाहिँ प्राकृतिक स्रोत साधनलाई आफ्नो कब्जामा पार्नको लागि, भ्रष्टाचारलाई संस्थागत गर्नको लागि जुन पात्रलाई अगाडि सारेको छ, जुन स्वार्थ समूह स्वार्थको चाहिँ एउटा प्रतिनिधि अगाडि आएका छन्, हामी भण्डाफोर गर्नेछौँ र त्यो भण्डाफोरको अभियानमा तपाईँ जस्ता मिडियाकर्मीहरूलाई लिएर हामी सँगै हिँड्नेछौँ।
गठबन्धनमा जुन किसिमको एकता भएर जुन मिसनमा जानुपर्ने थियो, नेपाली काङ्ग्रेसको अहङ्कार र माओवादी पार्टीको अकर्मण्यताका कारणले गर्दाखेरि गठबन्धन धरापमा परेको छ। धरापबाट पहिरोमा परिणत हुने सम्भावना छ। हामी एकल ढङ्गले गइरहेका छौँ चुनावी प्रतिस्पर्धामा। यसले केन्द्रीय सरकार र गण्डकी प्रदेश सरकारलाई पनि असर गर्न सक्छ। गठबन्धनको औचित्य नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले समाप्त गरिसकेको छ व्यावहारिक रूपमा। अब त्यसलाई नीतिगत हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषय हामी निर्वाचन पछाडि केन्द्रीय समितिको बैठकमा छलफल गर्छौँ र निर्णय गर्छौँ।
होइन, अब यसलाई गठबन्धनले स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको भन्ने कुरा भन्दा पनि कुरा के रह्यो भने अब स्वतन्त्र उम्मेदवारलाई समर्थन दिने गर्ने गरी स्थानीय तहमा स्थानीय तहकै साथीहरू राजनीतिक गठबन्धनसँग आबद्ध केही साथीहरू बसेर छलफल गर्नुभयो र स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्ने भन्ने खालको निर्णय उहाँहरूबाट भएको रहेछ। अब तर सरसर्ती हेर्दा के देखिन्छ भने हाम्रो केन्द्रको जुन गठबन्धन छ, केन्द्रीय नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको जुन केन्द्रीय गठबन्धन छ 5 दलीय, त्यसले दिएको निर्देशन अनुरूप चाहिँ यो देखिँदैन। त्यसले के भन्छ भन्दाखेरि 5 दलको जुन एउटा गठबन्धन छ त्यो गठबन्धन 5 दलको गठबन्धनभन्दा बाहिर गएर अन्य कुनै स्वतन्त्र व्यक्ति होस् अथवा अन्य कुनै राजनीतिक पार्टी होस् त्योसँग गठबन्धन गर्न नपाइने भन्ने केन्द्रीय नीति छ। अनि त्यसको निर्देशन अनुसार यो त्यसको बरखिलाफ देखिन्छ। फेरि सँगसँगै अर्को बुँदामा फेरि के छ भने स्थानीय आवश्यकता र औचित्यता अनुसार गठबन्धन गर्ने भन्ने फेरि अर्को बुँदामा त्यो निर्देशन पनि छ। अनि साथीहरूले त्यही बुँदामा टेकेर के भन्नुभएको छ भन्दाखेरि हामीले यो केन्द्रको बरखिलाफ गरेका होइनौँ, स्थानीय आवश्यकता र औचित्यता अनुसार नै हामीले निर्णय गरेका हौँ। हामी अरू जनता समाजवादी पार्टीभन्दा बाहेकका अन्य राजनीतिक पार्टीहरू जो गठबन्धनसँग आबद्ध छौँ ती राजनीतिक पार्टीहरूसँग बस्यौँ, छलफल गऱ्यौँ र स्वतन्त्र उम्मेदवार हिमलाल बराललाई समर्थन गर्ने गरी हामीले गठबन्धन गरेका हौँ। आफ्नो केही सदस्यहरू राखेर उहाँलाई अध्यक्ष मान्ने गरी गठबन्धन गरिएको भन्ने साथीहरूको कुरा छ। र अब हामी गठबन्धनमा जिल्लामा जोडिएका हामी 5 गठबन्धनका साथीहरूको बिचमा पनि, राजनीतिक पार्टीको बिचमा पनि यो कुराहरू भइराखेको छ र यसलाई कसरी निष्कर्षमा लैजाने र के निर्णय गर्ने भन्ने बारेमा हामी छलफल गर्दैछौँ। मैले अघि पनि भने नि यो गठबन्धनको मर्म अनुसार चाहिँ मिलेको छैन र यसलाई गठबन्धन अन्तर्गत मिलाम भन्ने कुरामा छलफल भएको छ। निष्कर्ष निकालेर हामी एउटा निर्णयमा पुग्छौँ। भने समर्थन गठबन्धनको केन्द्रीय निर्देशन अनुसार समर्थन गर्नुपर्ने देखिन्छ।
गर्नुपर्ने हुन्छ,
हजुर, गर्नुपर्ने, त्यसरी हेर्दा गर्नुपर्ने देखिन्छ।
तर फिल्डमा त्यो अवस्था छैन।
फिल्डमा त्यो अवस्था छैन। साथीहरूसँग बसेर, किनभने गठबन्धनको कुरा भए तापनि स्थानीय रूपमा साथीहरूका केही आफ्ना धारणाहरू छन्, स्थानीय साथीहरूसँग पनि धारणाहरू बुझ्छौँ, गठबन्धनमा रहेका हामी पार्टीहरूका पनि यसमा छलफल गर्छौँ र यसलाई अब छिटै आज भोलिमै हामी यसलाई निष्कर्षमा निकाल्छौँ।
स्वतन्त्रको नेतृत्वमा जुन खालको गठबन्धन त्यहाँका साथीहरूले लोकल स्तरमा गरेको भन्ने आएको छ होइन, त्यो बारेमा चाहिँ हाम्रो दलहरूको बिचमा चाहिँ दुई चरणमा चाहिँ गम्भीरतापूर्वक छलफल भएकै छ होइन। अब यसलाई चाहिँ त्यहाँ समाजवादी जनता समाजवादीको पनि उम्मेदवार भएको र गठबन्धनभित्रकै दलहरूले चाहिँ कङ्ग्रेस लगायत माओवादी लगायतका ठुला दलहरूले चाहिँ स्वतन्त्र उम्मेदवारलाई सहयोग गरेको भन्ने कुरा आइसकेपछि हाम्रो गठबन्धन दलभित्र चाहिँ छलफल भइरहेको छ र यसलाई एउटा निर्णयमा पुर्याउने भनेर चाहिँ त्यसको ठोस निर्णयमा जाने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ। 22को सन्दर्भमा चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले स्वतन्त्रको हामीले अब त्यो फिर्ता लिने समयमा चाहिँ आधिकारिक दलका उम्मेदवारहरूले फिर्ता लिएर स्वतन्त्रलाई समर्थन गरेको भन्ने कुरा चाहिँ फिर्ता लिने समयपछि मात्रै हामीले जानकारी पायौँ। त्यो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब फिर्ता लिने समय त भएन, अब चाहिँ समर्थन गर्न सक्ने समय छ होइन। यो विषयमा पनि के सम्भावना हुन्छ भनेर हामी कुरा गरिरहेछौँ।
र त्यहाँका स्थानीय लोकल स्तरको साथीहरूसँग कुरा गर्दा के छ भन्दाखेरि जो हिमलाल बराल जो स्वतन्त्रबाट उम्मेदवार हुनुहुन्छ, जुन माओवादी कङ्ग्रेस लगायतका त्यहाँका ठुला दलहरूले सपोर्ट गरिरहेछन्, उहाँले चाहिँ उहाँको पनि राम्रो पर्फर्मेन्स छ, उहाँलाई जिताउँदा पनि राम्रो हुन्छ भन्ने सबै दलका साथीहरूको चाहिँ आग्रह अनुरोध, साथीहरूले चाहिँ अब यसलाई नै निरन्तरता दिएर जानुपर्छ भन्ने साथीहरूको त्यहाँको जोड बल छ। र हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हामीले जित्ने ठाउँमा चाहिँ फेरि अब यसैका कारणले मत भड्किने, मत दायाँ बायाँ हुने, फेरि चाहिँ हामीले अर्कोलाई सपोर्ट गर्ने भनेर त्यहाँ जुन आधिकारिक उम्मेदवार चाहिँ जनता समाजवादीको उम्मेदवार हुनुहुन्छ, महिला नेत्री जो हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने भनेर हामीले जबरजस्ती गरिदिँदा चाहिँ त्यहाँको मत अन्त भड्केर जाने सम्भावना पनि छ। यो सबै कुरालाई विचार गरेर हामी अब छिट्टै नै एउटा निर्णयमा चाहिँ पुग्छौँ।